Hello everyone, welcome back to my channel. अहिले हामी यहाँ भैँसेपाटीमा छौँ हैन, यता टेकुतिर जान लाग्छौँ है। अब हेर्नुहोस्, मोड आइसक्यो हैन, मोडभन्दा धेरै अगाडिबाट हैन, कमसेकम 5 सेकेन्ड लाग्ने गरिकन सिग्नल दिइराख्नु पर्यो क्या, तपाईँहरूले सिग्नल दिनु पर्यो हैन। अनि यहाँ हेर्नुहोस्, यहाँ गाडीहरू नआएको बेलामा या गाडीहरू गइसकेपछि तपाईँले बायाँ मोड्न मिल्यो क्या। गाडीहरू आइरहेको छ गइरहेको छ भने तपाईँ कुर्नुपर्छ एकैछिन है। अब हेर्नुहोस्, अब यो मान्छेले कुर्नुपर्छ क्या, तर मेरो पछाडि कोही थिएन, त्यही भएर उसले कुर्नु परेन है। अब जाउँ है। अब हेर्नुहोस्, यो गाडीको अगाडि त्यत्रो ग्याप छ होइन, यो गाडीले अलिकति स्पिड बढाएर अगाडिको गाडीलाई भेटिने गरी चलायो भने त्यो ठिकै चलाएको हो क्या। अगाडिको ट्राफिक भेट्ने स्पिडमा चलाएको राम्रै हो है। अब यसरी बाटो काटिरहेको हुन्छ मान्छेहरूले, मिल्छ भने बाटो छोडिदिनु, उनीहरू अलिक टाढै छ, तपाईँ जान मिल्छ। ल हेर्नुहोस्, अब यो मान्छे फोन चलाउँदै होइन, त्यस मैले भनेको मान्छेहरू बाटो काटिरहेछ भने होइन, उनीहरू अलिक टाढै छ होइन, तपाईँ जान मिल्छ भने जानुहोस् क्या। जेब्रा क्रसिङमा त्यही हो, तर तपाईँ नजिकै पुगिसक्नुभयो, उनीहरूले बाटो काट्न सजिलो छ होइन भने उनीहरूलाई जान दिनुहोस्। त्यस्तो गऱ्यो भने होइन, बाटोमा चलाउँदाखेरि ट्राफिक स्टप्स धेरै हुँदैन है। अब यहाँ भनिमण्डल हुँदै सानेपा हुँदै टेकु जान लाग्छु म। ल हेर्नुहोस्, अब मेन बाटो आयो होइन, मेन बाटो आउँदा यताबाट कोही पनि आइरहेको छैन, यताबाट कोही आइरहेको छैन, उनीहरू यता मोड्नेहरू यता गइरहेछन् होइन। अब एम्बुलेन्स सिग्नल बालेर कस्तो बिस्तारै चलाइरह हो, सिग्नल अन छ, चलाउने चाहिँ अति बिस्तारै चलाइरहेछ। सिग्नल दिएको बेलामा त होइन, एम्बुलेन्स जस्तो गाडी छिटो गइरहेछ भन्ने कुरा सोध्छौँ नि होइन, हामीहरूले छिटो गइरहेछ होला भन्ठान्छौँ नि। ल हेर्नुहोस्, यसरी बाटो छोडेर चलाउनुहोस् क्या, आधा बाटोभन्दा लेफ्ट साइडमै बसेर चलाउनुहोस्। ओहो, यो कुन बाइक हो यो? कहिल्यै देखाएको थिएन त्यो बाइक त मैले। बाटो खाली छ, के हर्न बजाएको? मलाई खुरुक्क दायाँबाट ओभरटेक गरे भइहाल्यो नि, हर्न किन बजाउनु पर्यो? ल ल ल, हो यसरी यो बस, यो निलो बस दायाँ मोडे जस्तो होइन, सिधा गइरहेकोहरू छ कि छैन, उनीहरू गइसकेपछि बाटो खाली भएको बेलामा दायाँ मोड्ने गर्नुहोस् क्या। अनि दायाँ मोडेको हुनु, दायाँ मोड्ने बेलामा सिधा गइरहेकोहरूले बाटोको प्राथमिकता पाउँछ क्या। तपाईँ अरूहरू गइसकेपछि तपाईँले दायाँ मोड्न पाउनु। त हेर्नुहोस् कस्तो कालो धुवाँ फाल्ने स्कुलको बस यो। अझ तपाईँहरूले यहाँ भिडियोमा देख्नुहुन्छ कि हुन्न, तर अति धुवाँ फालिरहेछ।
यो कुन गाडी आयो? यो BYD को कुन गाडी रहेछ यो? राम्रो रहेछ BYD को गाडी, स्टाइल त दामी थियो। ल हेर्नुहोस् यसरी होइन, यो छुट्टिएको लाइनमा, छुट्टिएको लाइन होइन, यो ग्याप ग्याप भएको लाइनमा तपाईँले त्यस्तो बाटोमा होइन पुरै यता गएर ओभरटेक गर्न मिल्छ क्या, तर उता साइडबाट कोही नआएको बेलामा मात्र, उताबाट कोही आइरहेको थिएन होइन, त्यस्तो बेलामा यो छुट्टिएको लाइनमा, छुट्टिएको लाइन नागेर है त्यस्तो गर्न मिल्छ। यो मान्छे कहाँ जान्ला हो? यो गाडी कहाँ जान्ला हो? यो सिग्नल त दिनुपर्छ नि यार, सिग्नलै दिँदैन मुला। सिग्नल दियो भने दिनै नहुने जस्तो गर्छ यार। सिग्नल त दिनुपर्छ नि होइन। कन्फ्युजन हटाउनलाई सिग्नल दिनुपर्छ भनेको क्या मैले चाहिँ। जहिले पनि चलाउँदाखेरि होइन स्पिड अनुसार डिस्टेन्स राख्ने गर्नुहोस् क्या। त्यो गाडीले रोक्यो भने मलाई रोक्न टाइम इनफ छ क्या, इनफ स्पेस छ नि रोक्नु परेको बेला। हेर्नुहोस् यो गाडीले यहाँ सिग्नल दियो राम्रो हो है, तर अलि पछाडिबाटै दिएको झन् राम्रो। हेर्नुहोस् दुईवटा बाटो आयो होइन, अब यस्तो बेलामा सिग्नल दिएको राम्रो। कति फोहोर हेर्नु त, बाफ्रे, फोहोरै फोहोरको डल्ला, आमामामा कति फोहोर हो। पवित्र पवित्र नदी भन्छ, तर नदीको छेउमा पुरै फोहोर। ल anyway guys, thank you for your company है। म चाहिँ अहिले यो भ्लग रोक्न लाग्छु। I see you guys soon. Thank you.